Morning everyone. पानी परेर हेर्नु न साथीहरू, हाम्रो त यस्तो मौसम भएको छ। मेरो हात दुखेर कागती टिपेर ल्याउनु पर्यो। बिहानैदेखि पानी, धन्न झाडु चाहिँ अलिक छिटो लगाएछु, अघि अलि पानी रहेको थियो नि त। अनि सुँगुरलाई चारो आज बाहिर आगो नफुक्नु पऱ्यो भनेर भित्रै तताएको। हेर्नु न अब पानी परेर के चारो पनि यस्तो हिलोमा। पानी पिउँदैछु म चाहिँ। अब चाहिँ सुँगुरलाई चारो दिनु पर्यो। तिमीहरू चाहिँ अलिक तल माथि नगरी बस है तिमीहरूको नि म घाँटी चाहिँ। छि हिलो। बिहान बिहानै भोक लाग्छ नि तिमीहरूलाई पनि। पर पर यो फोहोर गर्नु पर्दैन। पानी पनि पर्दैछ, गर्मी पनि लाग्दैछ। यो चाहिँ उब्रेको थियो कि अन्त मैले हिजो बनाइनँ कि, त्यही भएर आज यसलाई चाहिँ यत्तिकै निम्की बनाइदिनु पऱ्यो भनेर हो। मेरो छोरा उठ्ने बित्तिकै पुरा खुसी हुन्छ। खानेकुराले जति खुसी त उसलाई त। आमामामा धुवा। अब इस्कुसको मुन्टाहरू अम्मन भयो, अब साग सुरु भयो है। तर हिउँदे साग त मिठो हुन्छ कि, बर्खे चाहिँ मलाई मन पर्दैन, चेरक चेरक हुन्छ, यो त मिठो हुन्छ नि। मेरो हात ठोकेर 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 ठरक ठरक दुखेर केही गरि नसक्नु छ यहाँनिर। अर्ग्यानिक खाने हो, ठ्यास ठ्यास मोटाउने हो। 8, अहिले 9 बज्नु लागिसक्यो, अहिले उठ्दैछ नि। उठ्ने बित्तिकै कति खुसी लाग्छ नि खानु पाउँदा त। मेरो छोराहरूलाई यस्तो मजाले खाने चाहिँ। अब तरकारी पकाउनुपर्छ। लु छिटो खाइसक्नु है। अहिले चाहिँ यहाँ साग पाक्यो, अनि यहाँ चाहिँ अब न्युट्रेला बनाउनु पऱ्यो भन्दैछु कि। एलेक्सको लागि यहाँ अन्डा उम्लिँदैछ। यो चाहिँ घिउमा फ्राई गर्नु पऱ्यो। कोही पनि खानुहुन्न, तै पनि अब आफै खानुलाई भए पनि गर्नु त पऱ्यो नि त। अनि के साथीहरू, यो मेरो घिउको बट्टा चाहिँ घिउभन्दा बट्टा ठुलो भएछ कि, किचाउँदा किचाउँदा गरेर यस्तो भएछ हो। यस्तो यो सकलै बिग्रिसकेको छ बट्टाको। यस्तो भइगएको छ, के भन्नु अब। घिउभन्दा बट्टा ठुलो भएछ, अनि त निस्किँदैन, अनि धेरै प्रेस गरेर। आया, तातो भयो। आहा, पानी दिनभरि पर्छ जस्तो छ, आज दिनभरि सुतिन्छ जस्तो छ। यसलाई चाहिँ यत्तिकै फ्राई मात्र गर्ने हो क्या, केही गर्नु पर्दैन। साथीहरू, अब म चाहिँ खाना खान्छु। चटनी, साग, सोयाबिन खाएँ ल। साग पनि सुरु सुरुमा त मिठै हुन्छ हौ। बनायो, खायो अनि नमोटाएर। खाना आइसकेर यहाँ छ। म चाहिँ के भन्छ, बाबुसँगै बचतमा जानु पऱ्यो भनेको कि साथीहरू, तर फेरि पानी पर्नु खोज्दैछ, त्यही भएर म यसलाई चाहिँ अब यहीँ छोडिराख्नु पऱ्यो। म मात्र गएर आउनु पऱ्यो, छिटो गएर छिटो आउनु पऱ्यो। पर्खिरहेको छ अरे, त्यसो भन्दा पैसा पो अब यहाँ हेर्नु पऱ्यो हौ। तिमी यहीँ बस्दै गर्नु ल, म मात्र जान्छु।
तिमी गयो भने ल्याङ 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 गरी बस्छौ। तपाईँ आफै कमाउनुहुन्छ, बुढाको पैसा त कुरै गर्नुहुन्न भन्नुहुन्छ साथीहरू। त्यसो नभन्नु न हौ, आफ्नो आफ्नो खर्च हुन्छ नि। मसँग साँच्चै भनेको यही भएको पैसा यति नै हो। योचोटि त अरू बेला त पैसै नभए पनि 500 त राखिदिन्थेँ कि एलेक्सको बाबाको बचतमा। योचोटि त 200 200 300 रहेछ खुजुरा, 200 मात्र राखिदिनु पऱ्यो, आफूलाई पनि त चाहियो नि त। खै 5 रुपियाँ कहाँ पो रहेछ यहाँले? 20 रुपियाँ रहेछ नि। पैसा नहुनु पनि हुँदै नभएको होइन, तर छैन तत्काल। ल म चाहिँ हिँडेको, अब छाता बोकेको छु, भरे भारी पानी पऱ्यो भने त। ए माथिको दिदी गइसक्नु भयो कि? लीला दिदी गइसक्नु भयो बोजू? फोन गरेको माइला अङ्कलले फोन लानुभएको रहेछ र त। अँ खै म त सोधिनँ, म त माथि कता पो छु भन्दै हुनुहुन्थ्यो। कहाँ जानुभएको? अन्त मलाई छोडिराखेछ आज। अरू बेला त 11 बजी आउँछ र म त बसी पो राखेको थिएँ त। आज चाहिँ कहाँबाट छिटो आएछ? बाटो पनि छ त्यस्तै सिक्सीको छ। जुक्काले चाहिँ नदियोस् भनेको। छि, लुगामा त लिट्टकै भिज्ने भएछ। पानी परेको मोटाएर हेर्नु ठ्यास ठ्यास भएको। लाग्नु भएको रहेछ नि अब त। टिपेको जति मकै। यो लीला दिदी धोकेबाज हुन्छ। लीला दिदी, ओ लीला दिदी, घर नजाने? पैसा धेर भएर खोजिँदैछ है क्या हो? के को ल्याउँछ? म त नभएर 200 मात्र बचत गरिरहेको छु। कसको चाहिँ? ल यो दुइटा जेरेनियमहरू पनि मैले चाहिँ लिएर आएँ। यो चाहिँ अलि लामो हुन्छ। ओहो होइन, चाबी बोकेर हिँड्नुभयो कि सुनको छोड्नु भएको छैन औँठी अनि?
यो त दामी चिज हो।
मेरो पनि दामी छ, दामी त हुन्छ, तपाईँको भन्दा महँगो हो मेरो। अनि तपाईँको भनेको 200को। आमा छोरा चाहिँ अहिले सुतेर उठेको। मेरो पेट दुख्यो। हलचल गर्नै नहुने, बस्नै नहुने गरी पो दुख्छ त। ओ my God, म चाहिँ भन्छु यस्तो साह्रो पिरियड, यो पिरियड दुख्ने अनि त्यो के भन्छ क्राम्प्सहरू चाहिँ मेरो दुश्मनलाई पनि नहोस्। यति साह्रो हुन्छ नि, यति साह्रो हुन्छ, यति साह्रो हुन्छ। नगर न हौ, कोही चाहिँ फेरि मरि मरि छ हौ। ए यहाँ यो सबै मिलाउँ है भनेको त उसलाई छ हौ। मान्छे यहाँ कस्तो साह्रो भइराखेको बेला त यो सबै फोहोर मैला फोहोर। ऐ मऱ्यो। कति साह्रो पनि फोहोरहरू पनि छ हौ। छनु त्यहाँ नचला है, नचला है, नचला है त्यो। नचला भन्दैछु झन्। अझै पो छ त यहाँ। ए, अब चाहिँ साथीहरू यस्तै यस्तै गर्नु पर्यो। छोरा कहाँ कुद्दैछौ है? यो मकै पनि कहिले सकिन्छ र ढुक्क हौ। दसैँ लाग्नु लागिसक्यो। सब चुनचुन छेप्नु पर्ने मकैले खाएर, मकैले खाएर अरे मकै राखेर होला, खत्तम भइसक्यो। बाबु कहाँ छौ है? ए, मेरो हात ठोकेर ठोकेर दुख्दैछ। एलेक्स, कति सानो हेर न। एकछिनभित्र के गर्नुपर्छ उसलाई त। अहिले म त लुगा फेरिदिएको। कस्तो सन्चो नभएको बेला त यसो गर्दा त साह्रै रिस उठेर आउँछ हौ मलाई त। ल अब छोडिदिएको, बिरामी भए होस्। यस्तो भइराखेको बेला त मलाई त कस्तो रिस उठेर आउँछ हौ बेला बेला त। म तँलाई केही पनि गर्दिनँ, म तँलाई हेर्दिनँ पनि, बिरामी भएस् भने औषधि उपचार गर्नु पनि लादिनँ। हेर्नु न यो त आम्मामामा कत्रो घोगा हौ। मेरो छोरा पानी खेलेको खेलेको छ, यसलाई अब एकछिनमा पानी तताएर नुहाइदिनु पऱ्यो। ज्वरो आइरहेको छ त्यही माथि, अब के गर्नु, खेल्ने मान्छेले मान्दैन। छोडिदिएको मैले खेलोस् भनेर। अहिले चाहिँ म चाहिँ पुरा पानी नुहाइदिनु पऱ्यो, पानीमा उ गरेर। कितलीमा ततायो भने पुगिहाल्छ। पानी खेल्नु पाएर कम्ता खुसी भएको छैन।
कहाँको पानी खेल्दैछ?
त्यहीँ छ, त्यहीँ छ कि अहिले गएर हेर्दा त्यहीँ थियो। त्यहीँ छ, छोडिदिएको मैले, एकछिन खेलोस् त्यो त्यत्तिकै। यत्रो ज्वरो आएर त्यही माथि पनि भइरह्यो जस्तो लाग्दैछ अब। मकै त कत्रो फलेछ हौ। यतिको त फलेको, कत्रो कत्रो घोगा लागेको छ त। मैले अघि माथि पानी साह्रो परिहाल्यो भने। यो त रसियाको मकै होइन बुवा? साह्रो मजाले फलेछ। फलेको नि यतिको त मैले चित्त बुझाउनु पर्छ। अल्झिँदैन कि के हो? ए, ढाड दुख्यो। ल, अहिले चाहिँ यहाँनिर मैले आगो फुकेर बसिरहेको। अब अलिकति कोदो केलाउनु पर्यो। मैले त साथीहरू कति गाह्रो हुन्छ, कति कति गाह्रो हुन्छ, कति गाह्रो हुन्छ पिरियड हुँदाखेरि त म त बताउनै सक्दिनँ हौ। अघि त झन् टुचुक्क बस्नुभएको थिएन।
यति गाह्रो हुन्छ नि, आमामामामा, देख्नेलाई नाटक गरे जस्तो लाग्छ होला, तर 2 दिन त म त नगरी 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 हुँदैन र मात्र हो कि, नत्र त। उफ, साथीहरू, ऊ गर्नुपर्ने छ हौ अब। कोदो केलाउनु पर्ने छ। यति छ कोदो चाहिँ, केलाइराख्नु पर्ने छ। त्यस्तो बेसी के उ गर्नु त पर्ने त छैन, तैपनि यसो भ्याउँदाखेरि भुस फ्याल्नु। म यस्तो बुढी भइसकेँ साथीहरू, अहिलेसम्म मलाई राम्रोसँगले नाङ्लो छाल उ गर्नु आउँदैन हौ, छिन्कनु आउँदैन। यति हो मैले जानेको। भुस फ्याल्नु चाहिँ आउँछ जे होस्। यति भए पनि जानेको छु। यो चाहिँ बनाएर मात्रै भिजाउँछु। तातो पानीमा सरक्क भिजाइराखेर मजाले भुस जान्छ कि। खाना पनि राख्नुपर्ने छ हो। के सब्जी खानुपर्ने होला, टेन्सन छ हौ। तपाईँहरू के सब्जी खाँदै हुनुहुन्छ हौ? कमेन्ट गर्नु त साथीभाइहरू। यसको चाहिँ भुस मात्र फाल्ने हो कि, बाँकी भिजाएर अब। खाना राखेको छु। अब के तरकारी खानु, इस्कुसको मुन्टा टिप्नु जानु पर्यो। मुन्टा पनि राम्रो गरी आएको रहेछ। आइया, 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 ढाड दुख्यो, ढाड दुख्यो। साथी, हेर्नु न साथीहरू, म खाना सब्जी गर्दै थिएँ, नसकेर सुत्दै उठ्दै यहाँ हेर्नु न छोराको हालत। आम्मामा। तिमी कहाँ लिपस्टिक यति साह्रो, सरी, बाठो हुन्छ केटाकेटीहरू, के कुरा कहाँ लाउनु पर्ने उनीहरूलाई पुरा थाहा हुन्छ। कोपल, सरी, काइँयो भेट्यो भने यसो यसो कोर्छ, अनि लिपस्टिक भेट्यो भने यता हो। सो साथीहरू, आजलाई चाहिँ यति नै, बाई बाई।